कन्या राशिको सन् 2026 कस्तो रहला त? धेरै वर्षको अन्तरालमा मिल्दैछ विशेष लाभ। कन्या राशिका लागि सन् 2026 के कस्तो रहला त? 2025 को तुलनामा 2026 को वर्षले कन्या राशिका लागि के के लिएर आएको छ, के के खोसेर लानेवाला छ, पूरा एक वर्षको वार्षिक भविष्य फल बताउन आएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। 2082 सालको पौष 17 गते बिहिबारबाट अङ्ग्रेजी नयाँ वर्ष सन् 2026 आरम्भ हुँदैछ। यो वर्ष कन्या राशि हुनेले के गर्ने, के नगर्ने, कति शुभ कति अशुभ सबै कुराहरू डिटेलमा चर्चा गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सन् 2025 मङ्गलको वर्ष भएको कारणले विभिन्न उतार चढावहरू, झैझगडा, विवाद, बहस, सम्बन्ध विच्छेद, दुर्घटना हैन लगायत विभिन्न राज्य तहमा एक प्रकारको उथल पुथल नै पूर्ण रूपले रह्यो भने सन् 2026 सूर्यको वर्ष भएको कारणले समग्रमा नेम, फ्रेम, अचिभमेन्ट प्राप्त गर्नका लागि वर्षका रूपमा लिन सकिन्छ। यस वर्ष कसले कति बाजी मार्छ, नसोचेको नदेखेको मान्छे कसरी सत्ता र शक्तिमा पुग्छ त्यो हेर्न बाँकी नै छ। विशेष गरी कन्या राशिको पूरा एक वर्षको वार्षिक भविष्यफल फलादेश गर्नेछु र भिडियोको अन्तमा वर्षभरि सुख शान्ति बनिरहोस् भन्नका लागि के उपाय गर्ने त्यो उपाय पनि म तपाईलाई दिनेछु। त्यो हुनाले तपाईका लागि यो भिडियो पनि महत्त्वपूर्ण बन्न सक्छ। भिडियोको अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला र भिडियो सेयर गरिदिनुहोला। कन्या राशिको राशिफल सुरु गर्नुभन्दा अगाडि म र मेरो युनिटको तर्फबाट तपाईलाई अङ्ग्रेजी वर्ष सन् 2026 को धेरै धेरै शुभकामना छ। सबै मनोकामनाहरू पुरा होस्, इष्टदेव, आराध्यदेव, पितृदेव सबैको आशीर्वाद तपाईलाई लागोस्, शुभ मङ्गल होस्। धेरै धेरै शुभकामना। कन्या राशिको जनवरी 2026 को ग्रह गोचरको स्थिति के छ? पहिला कन्या राशिको चतुर्थमा सूर्य, मङ्गल, बुध, शुक्र विराजमान छन्। शनि तपाईको सप्तममा बसेका छन्, राहु षष्ठममा बसेका छन्, केतु बाह्रौं घरमा, बृहस्पति दशम स्थानमा विराजित रहेको अवस्था छ। भनेपछि बुध ग्रह राशि स्वामी बुध जो 22-25 दिनमा राशि बदलिरहन्छन्, जनवरी महिना सुरु भएको 3-4 महिनासम्म मार्च अप्रिलसम्म पढाइ लेखाइमा नयाँ गर्ने प्रयास सोचे अनुरूपको केही न केही जरुर हुने देखिन्छ। विशेष गरी विद्यार्थी वर्गको कुरा गरेँ मैले यहाँनिर। नयाँ भर्ना, एडमिसन, ट्युसन, कोचिङ, शिक्षासँग रिलेटेड हैन कुनै पनि विषय होला, कुनै पनि काम होला, यो शुभ समय छ। यो समयमा आलटाल चाहिँ तपाईँले नगर्नुहोला। राहुले केही बाधा अडचन भने ल्याउन सक्छ हैन, तर राहुको बाधा अडचन भए पनि काम भने भन्ने छ। त्यस्तै बृहस्पति 19 जेठ अर्थात् 2 जुनमा राशि बदलेर एकादश स्थानमा प्रवेश गर्नेछन्। लभ रिलेसनमा रहेका अविवाहितका लागि अलिकति एडजस्ट गरेर सम्बन्ध बचाउनु पर्ने परिस्थिति निर्माण हुन सक्छ। जिद्दी ढिपी अलिकति बढेर जान सक्छ। त्यो हुनाले अलिकति आफ्नो जिद्दीपनलाई, ढिपीपनलाई, आफ्नो एग्रेसनलाई चाहिँ कन्ट्रोलमा राखेर अगाडि बढ्दाखेरि राम्रै हुने देखिन्छ है। अब माघ महिनाबाटै तपाईको लभ रिलेसनमा समस्या सुरु हुन सक्छ। सानो सानो कुरामा झैझगडा विवाद बढ्न सक्छ, अनबन भनाभन रिस राग झगडा बन्न सक्छ। अलिकति शान्त रहेर सम्बन्धलाई अगाडि लैजानुहोला। जेठको 19-20 गते यानि कि जुन महिनाको 2-3 तारिकपछि विद्यार्थीवर्गको पढाइ लेखाइ राम्रो हुने देखिन्छ। खास गरी यो वर्ष प्रेम सम्बन्धमा रहनेहरूको लागि पनि जेठ असारबाट अलिकति राम्रो सम्बन्ध बन्न सक्छ। बृहस्पति एकादश स्थानमा बसेर पञ्चममा दृष्टि राख्दा पढाइ लेखाइ पनि राम्रो हुन्छ, लभ रिलेसन पनि राम्रो हुन्छ। त्यो हिसाबले मैले तपाईँलाई भने है। यदि अब बोलचालै बन्द छ सम्बन्धमा हैन, सम्बन्धमा ब्रेकअप नै पुग्ने स्थितिमा पुगिसकेको छ भने पनि तपाईँले यसो प्रयास गर्नुभयो भने प्याचअप हुन सक्ने सम्भावना देखिन्छ जेठको 19-20 पछाडिको कुरा है। र फेरि जो सिङ्गल हुनुहुन्छ, जो प्रेममा हुनुहुन्न, उनीहरू पनि प्रेममा पर्न सक्ने सम्भावना पनि देखिन्छ जुन 2 तारिक पछाडिको समयमा है, प्रबल देखिन्छ यस्तो सम्भावना। अब अर्को महत्त्वपूर्ण कुरा यहाँनिर गरौँ। तपाईँ विवाहित कन्या राशिको व्यक्ति हुनुहुन्छ र सन्तानको योजना प्लानमा हुनुहुन्छ भने पनि सन् 2026 मा सन्तानको प्लानका लागि 31 अक्टोबरसम्मको समय एकदमै राम्रो देखिन्छ। जुन 2 बाट लिएर अक्टोबर 31 सम्मको समयमा तपाईँले पारिवारिक बुझ्नुभयो कि भएन, पारिवारिक योजना प्लानहरू गर्नका लागि समय एकदमै महत्त्वपूर्ण, यो समय शुभ मानिन्छ मेरो प्रिय महोदय। सन्तानका कारक ग्रह सन्तानको स्थानमा रहेको समयमा गरिएको सन्तानको प्लान सुखद र सफल हुन्छ भन्छ ज्योतिषशास्त्रले। त्यही आधारले मैले तपाईलाई भने। शनि पनि फेरि सप्तममा बसेर फर्स्ट हाउसमा दृष्टिगोचर छ, पञ्चमेशको दृष्टि पनि फर्स्ट हाउसमा परेको समयमा गरेको काम सुखद रहने त भइहाल्यो। अब फेरि राहु षष्ठममा र केतु बाह्रौंको घरमा विराजित छन्। 5 डिसेम्बरसम्म घर बदल्नेवाला पनि छैनन् राहुले। केतुले आध्यात्मिक कार्यमा धर्मकर्ममा रुचि बढाउनेछ। तीर्थव्रत, धर्मकर्म, सामाजिक कार्य तपाईको यो वर्ष बढेर जान सक्ने प्रबल सम्भावनाको योग पनि यहाँनिर देखिन्छ। तपाईको अब नयाँ कहिल्यै नगएको ठाउँमा कुनै त्यस्तो धार्मिक स्थलको दर्शन अवलोकन हुन सक्छ सन् 2026 मा हैन। कुनै जल भएको ठाउँ हैन, झरना, समुद्र जस्तो कुनै विशेष ठाउँ, त्यो बाटो हुँदै गरी तपाईको यात्रा अगाडि बढ्न सक्छ। त्यस्तो खालको परिस्थिति निर्माण हुन सक्छ जहाँ बिल्कुलै फरक खालको वातावरण भएको ठाउँबाट तपाईको आवागमन हुन सक्छ हैन। राहु फेरि षष्ठममा तपाईको खेलकुद, विशेष गरी हैन व्यायाम, कुनै प्रतिस्पर्धा, वक्तित्व कला, पब्लिक डिलिङ जस्ता क्षेत्रमा काम गर्ने रुचि भएका व्यक्तिलाई पनि राम्रो समय हुने देखिन्छ। राहु मित्र शनिको घरमा बसेको समय छ, त्यो हुनाले यी सेक्टरमा तपाईले राम्रो सफलता हात पार्न सक्ने प्रबल सम्भावना यहाँनिर बनेको देखियो है मेरो प्रिय महोदय। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा, राहु खष्टममा हुँदा कुनै पनि कुरामा, कुनै पनि कोर्ट कचहरीमा अगाडिदेखि फस्नु भएको छ, कुनै इलिगल घटनाको फन्दामा तपाईँ पस्नु भएको छ, इलिगल घटनाको फन्दामा पसेको तपाईँ हुनुहुन्थ्यो अगाडिदेखि भने पनि त्यसबाट निस्कन सक्ने, उम्कन सक्ने सम्भावना पनि एकदमै प्रबल देखिन्छ। र ऋण कर्जाको चपेटामा तपाईँ हुनुहुन्छ र त्यसबाट मुक्तिको प्रयास कोसिस तपाईँले गर्नुभयो भने पनि तपाईँलाई सफलता मिल्न सक्ने सम्भावना एकदमै धेरै देखिन्छ है सन् 2026 मा। अब विशेष गरी अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्ने नेपाली मूलका मित्रहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि बनाएको यो भिडियो, त्यो हुनाले तारिखले तपाईँलाई बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले यो राशिफल प्रस्तुत गरेको हुँ। अब अर्को विद्यार्थीका लागि पढाइ लेखाइको विषयमा तपाईँ सोध्नुहुन्छ भनेदेखि तपाईँको पढाइ लेखाइ 26 जुलाईभन्दा अगाडिको समय एकदमै राम्रो देखिन्छ। 26 जुलाईपछि अलिकति कन्फ्युजन, मन एकाग्र नहुने, अन्यत्र अन्यत्र ध्यान जाने जस्ता समस्याहरू बढ्न सक्छ। त्यसैले विशेष ध्यान विद्यार्थीवर्गले पुर्याउनुहोला। घरदेखि टाढा गएर पढ्न चाहने, विदेश गएर पढ्दै अनि काम गर्दै गर्न चाहने विद्यार्थीहरूका लागि भने 26 जुलाई पछाडिको समय राम्रो देखिन्छ है मित्रहरू। विदेशबाट अथवा गाउँबाट सहर अथवा विदेशमा घरदेखि टाढाको यात्रा जोडिएको अध्ययनले विशेष गरी सफलता देखिन्छ हैन। अब घरमा बसेर भन्दा पनि घरदेखि टाढा बसेर गरेको मेहनतले बढी लाभ तपाईलाई दिलाउन सक्छ। अब भाग्य कस्तो छ त सन् 2026 मा? भाग्य स्थानमा शनिको दृष्टि छ भनेपछि पञ्चमका स्वामी हुन् शनि। हेर्नु, शनिले केही ढिला सुस्ती त हुन्छ, तर भाग्यका कारक बृहस्पति लाभ स्थानमा भएका कारणले गर्दा भाग्यमा लाभ देखिन्छ। तर जब तपाईँ अगाडि बढ्नुहुन्छ, प्रयास थाल्नुहुन्छ, अनि मात्र भाग्यले तपाईँको हात थाम्नेछ तपाईँको हैन। भाग्यले साथ दिएकै समय छ, तर स्टार्टिङमा चाहिँ अलिकति ढिला सुस्ती आदि भए पनि इन्डिङ चाहिँ सुखद हुने नै देखिन्छ। त्यो हुनाले तपाईँ अलिकति आफ्नो निरन्तरताबाट पछाडि चाहिँ नहट्नुहोला। जुन महिना पछाडिको समय विशेष गरी कन्या राशिको भाग्यका दृष्टिकोणले समय एकदमै राम्रो छ। कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ काम, नयाँ लगानी, शेयर बजार, जग्गा जमिनको कारोबार, घर जग्गाको कारोबार आदिले पनि तपाईलाई लाभ दिन सक्ने समय भनेको करियरको अब यो समय हो। त्यो हुनाले एकदमै राम्रो समय छ। यो समयलाई तपाईले लाभका रूपमा उठाउनुहोला, प्रयोग गर्नुहोला। अब करियरको कुरा गर्नुहुन्छ भने फेरि चाहिँ तपाईँ आफ्नो काममा, कार्यक्षेत्रमा सन्तुष्ट हुनुहुन्न, जागिर पेसा बदल्न चाहनुहुन्छ भनेदेखि अप्रिल 14 पछाडिको समय करियरका दृष्टिकोणले विशेष गरी राम्रो देखिन्छ। अथवा तपाईँको प्रशंसा, प्रमोसन, सरुवा बढुवा केही न केही चाहिँ तपाईँको करियरमा यो समयमा हुन सक्छ। त्यो हुनाले तपाईँ कुन रूपले अगाडि बढ्नु भएको छ त्यही अनुसारको परिस्थिति तपाईँको लागि बन्न सक्छ है। अब ठाउँ परिवर्तन हुन सक्छ यो वर्ष तपाईँको हैन। यो वर्ष तपाईँको आर्थिक स्थितिमा केही न केही सुधार जरुर हुन सक्छ, कुनै बदलाव जरुर हुन सक्छ, कुनै तालिम ट्रेनिङ लिन सक्ने सम्भावना पनि छ हैन। जागिर नोकरीमा पनि कुनै न कुनै खालको परिवर्तनको सम्भावनाको विषयमा मैले भनिहालेँ। अब बृहस्पति एकादश स्थानमा आएपछि तृतीयमा दृष्टि रहनेछ, तपाईँको लाभदायक यात्रा हुन सक्छ। त्यस्तै सोसल नेटवर्कबाट फाइदा मिल्न सक्छ, डिजिटल मिडियाबाट पनि तपाईँले हैन लाभ लिन सक्नुहुन्छ यदि तपाईँ त्यसअनुसार अगाडि बढ्नुभयो भने। जस्तो सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक आदि विभिन्न अहिले चलेका सामाजिक सञ्जालका एप्सहरू, विभिन्न एप्सहरूबाट पनि तपाईँले लाभ उठाउन सक्नुहुन्छ। त्यसलाई व्यावसायिक रूपमा तपाईँले प्रयोजन गर्न सक्नुभयो भने यो वर्ष है तपाईँको राम्रो नेटवर्किङ बन्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रो आय आम्दानी बढेर जाने वर्ष देखिन्छ। आत्तिहाल्नुपर्ने केही त्यस्तो अवस्था छैन। सन् 2026 अझ राम्रो बनोस् भन्नका लागि कन्या राशिले के गर्ने त? अब अन्तिममा है बुधको बीज मन्त्र जप्दै रहनुहोला। ओम तपाईले जप्ने भनेको ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। बुधको बीज मन्त्र दैनिक 108 बार जप्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै रहने र दैनिक उदाउँदै गरेको सूर्यलाई जल चढाउने, यति कार्य गर्नुभयो भने अवश्य तपाईँको यो वर्ष राम्रो भएर जानेछ। तपाईँका जीवनका आरोह अवरोहहरूमा सुख क्षणहरू जोडिन आइपुग्नेछन्। लौ त प्रिय महोदय, अर्को राशिको राशि चर्चा गर्न फेरि भोलि म आउनेछु। अहिले भने तपाईँबाट बिदा हुने अनुमति माग्छु। कृपया भिडियो सेयर गरिदिनु होला। बिदा पाउँ जाओस्।